रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
अझै उत्तम ठाउँका लागि ढोकाहरू। नमस्ते, म जोनी हुँ र जोनी र साथीहरूमा यहाँहरूलाई स्वागत छ। आज मैले एउटा मिसनरी कथा ल्याएको छु। यो 1900को दशकको सुरुवाततिरको कुरा हो। स्टेन जोन्सले भारतमा मिसनरीको रूपमा सेवा गर्दै थिए। वर्षौंसम्म यस क्षेत्रमा सेवा गरेपछि ख्रिस्टको क्रुसले हिन्दू, मुस्लिम र बौद्धहरूको जीवनमा कसरी ठूलो परिवर्तन ल्याइरहेको छ भन्ने कुरा उनले बिस्तारै देख्न थाले। प्राय यी धर्महरूबाट येशू कहाँ आउने मानिसहरू धेरै टुटेका हुन्थे। बहिष्कृत गरिएका र नष्ट पारिएका प्रत्येकले ख्रिस्टलाई आफ्नो एकमात्र आशाको रूपमा अँगाले। तिनीहरूले ती अन्य धर्महरूमा कुनै आशा पाएनन् अनि यही कारण स्टेन जोन्स भन्ने गर्थे कि न त हिन्दू कर्मले, न त मुस्लिम किस्मत अर्थात् भाग्यले, न त बौद्ध निर्माणले कुनै व्यक्तिको जीवनमा परिवर्तन ल्याउन सक्छ, तर क्रुस चाहिँ फरक छ। उनले यस्तो लेखे, क्रुसले कहिले हार जान्दैन, किनकि यो आफैमा हार हो र तपाईले पहिले नै पराजित भएकोलाई हराउन सक्नुहुन्न। तपाई टुटेकोपनलाई तोड्न सक्नुहुन्न। क्रुस हारबाट सुरु हुन्छ अनि मृत्युलाई जिउने एउटा तरिकाको रूपमा स्वीकार गर्दछ, तर त्यही सोचाइमा यसले आफ्नो विजय भेट्टाउँछ। अहो, मलाई त्यो मनपर्छ, किनकि क्रुस वास्तवमा तोडिएकोपनको ठाउँ हो र तपाईले पहिले नै तोडिएको व्यक्तिलाई तोड्न सक्नुहुन्न। तपाईले आफ्नो जीवन अर्पण गर्ने व्यक्तिलाई हराउन सक्नुहुन्न, जसले आफ्नो स्वतन्त्र इच्छाले आफ्नो जीवन अर्पण गरेको छ। त्यसैले तपाईले कहिल्यै येशू क्रुसमा मारिनु भएको कुरा सुन्नुहुन्न। होइन, उहाँ मारिनु भएन। कसैले पनि उहाँको प्राण लिएन। उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो अनि त्यसैमा विजय निहित छ। उहाँले मृत्युलाई अँगाल्नुभयो ताकि उहाँले त्यसबाट नयाँ जीवनलाई मोल तिरेर छुट्याउन सक्नुभएको होस्। क्रुसले जीवन बिताउने बाटोको रूपमा कसरी मर्ने भन्ने देखाउँछ। यही कुराले भारतका ती तोडिएका मानिसहरूलाई आकर्षित गर्यो। यही कुराले उनीहरूलाई ख्रिस्टमा एउटा घर, एउटा नयाँ र उत्तम जीवन पाउन सकिन्छ भन्ने कुरा देखायो। खुसीको खबर यो हो कि तपाईले आफ्नो तोडिएकोपन, आफ्नो पाप वा आफ्नो घमण्ड र आफ्ना घाउहरू क्रुसको फेदमा राख्न भारत जानु पर्दैन। भ्यान्स ह्याभनर नामक व्यक्तिले एकपटक यस्तो भनेका थिए। उनले भनेका थिए, परमेश्वरले तोडिएका चिजहरू प्रयोग गर्नुहुन्छ। बाली उत्पादन गर्न तोडिएको माटो चाहिन्छ, वर्षा हुन तोडिएको बादल चाहिन्छ, रोटी दिन तोडिएको वा पिसिएको अन्न चाहिन्छ अनि शक्ति दिन भाँचिएको रोटी चाहिन्छ। तोडिएको सङ्गमरमरको बक्सबाट नै अत्तरको बास्ना दिन्छ। मित्र, मलाई थाहा छैन तपाईँ अहिले कस्तो प्रकारको तोडिएको अवस्थासँग व्यवहार गर्दै हुनुहुन्छ। म निश्चित छु कि तपाईँले कुनै प्रकारको तोडिएको अवस्थासँग व्यवहार गरिरहनु भएको छ। सधैँ केही त हुन्छ नै। मेरो सन्दर्भमा यो सधैँ मेरो टुटेको घाँटी हो र मेरो व्हिलचेयरले मलाई प्रभुको ठूलो खाँचो बनाइराख्छ र तपाईँको लागि यो टुटेको घर वा तोडिएको र घाइते हृदय हुन सक्छ जसलाई चङ्गाईको खाँचो छ। अनि कृपया यो कुरा थाहा पाउनुहोस् कि तोडिएको अवस्था सधैँ सधैँ उत्तम मार्ग हो। आशिषका लागि सायद एकमात्र साँचो मार्ग हो। यो एउटा कठिन मार्ग हो र कलवरीको कठोर कठिन रगतले लतपतिएको बाटोमा कुनै छोटो बाटो छैन। तर जब तपाईँ क्रुसमा आइपुग्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ कि तपाईँ हार मात्र होइन, जीवन, आशिष र आशाको ठाउँमा आइपुग्नु भएको छ। भारतका ती विश्वासीहरू जस्तै जो स्टेन जोन्सको सेवाकार्य अन्तर्गत ख्रिस्टमा आएका थिए अनि येशू ख्रिस्टले त्यो कठिन तर खुसीको बाटो तयार पार्नु भएको छ। उहाँले यसलाई हाम्रो दुःख मात्र होइन, हाम्रो टुटेकोपनसँग परिचित कष्टको मानिस प्रभु येशूलाई अँगाल्नेहरूका लागि खुसीको राजमार्गमा रूपान्तरण गर्नुभएको छ। आहा, हाम्रा प्रभु र मुक्तिदाता कति अद्भुत हुनुहुन्छ कि जीवनका परमेश्वरले मृत्यु अँगालेर मृत्युलाई जित्न सक्नुभयो। उहाँले आफैलाई नष्ट गर्न पापलाई अनुमति दिएर पापको शक्तिलाई नष्ट गर्न सक्नुहुन्छ। कति अद्भुत! येशू जिउन र मर्न आउनुभयो ताकि हामी मर्न र जिउन सकौं। आखिर यदि तपाईँ आफ्नो लागि मर्नु भएको छ भने अरू कुन कुराले तपाईँलाई हानि पुर्याउन सक्छ?
यदि तपाईँ टुटेको हुनुहुन्छ भने अरू कुन कुराले तपाईँलाई तोड्न सक्छ? यो तपाईँका मुक्तिदाताबाट एक शक्तिशाली पाठ हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।